गुन्डुमा भएको कार्यक्रम के हो भने हामीसँग अन्तिम शक्ति यति मात्रै बाँकी छ भनेर उहाँहरूले प्रदर्शन गरेको हो। त्यसलाई ठुलो सम्झिनु पर्दैन, किन भन्दाखेरि केपी ओलीको दायाँ बायाँ अब यति नै बाँकी छ। त्यो पनि उपत्यकाभित्रका सबै नेपाली जनताले एउटा हत्यारालाई मानवता बनाउँछ भनेर खोज्दा अझै पनि हत्यारा जसरी हत्या गरियो, जसरी हत्याको जिम्मा लियो, अहिले पनि मसँग यति मान्छे बाँकी छ, अब म सकेँ, यति मान्छेलाई पनि लखाट्नुको लागि तपाईँहरू तयारी हुनु भनेर उहाँहरूले सुझाव दिँदै हुनुहुन्छ।
तर गुन्डुमा त्यो खालको भयवाही स्थिति देखिरहँदाखेरि आम त्यहाँका सर्वसाधारण व्यक्तित्वहरू पनि डर त्रासमा बाँचिरहेको अवस्था देख्दाखेरि पनि अन्तरिम सरकार भने दुलोमा लुकिरहेको छ, किन?
अन्तरिम सरकार भनेकै उहाँकै कार्यकर्ता भनेर मैले अगाडि भनिसकेँ। उहाँहरूले सदस्यता दिएका व्यक्तिहरू, हिजो त्यही दलमा बसेका व्यक्तिहरूले उदाहरणको लागि एउटा घरमा बाउले मान्छे मारेर जेल जाँदाखेरि छोराहरूले वकिलसँग या न्यायाधीशसँग मेरो बुबाले अन्जानमा मान्छे मारेको हुँदा एक पटकलाई माफ पाऊँ भन्ने नेपालको कानुन भएको हुँदा उहाँहरूले त्यही स्थिति देखिरहेछ। त्यहाँ गुन्डुका जुन नेपाली जनतालाई जसरी दुःख दिएका छन्, त्यो दुःख विगतमा सत्तामा हुँदाखेरि नेपाली जनताले यो शीर्ष नेताहरूलाई धेरै सुझाव दियो, नमानेको कारणले आफ्नो घर जलाइयो, कार्यालय जलाइयो, हरेक जलाइयो। अझै पनि उहाँहरूसँग जनचेतना किन आएन भने उहाँहरू 18-19 वर्षको उमेरदेखि हत्याबाट आएको भएर उहाँहरूको दिमागमै नेपाली जनतालाई हत्या गर्ने, आफ्नो परिवारलाई सम्पत्ति थोपार्ने, अनेक गर्ने, आफ्नो पैसा नेपाली जनतालाई लुटेर रगत चुसेर विदेशमा पैसा हाल्ने, आफू हाइसानमा बस्ने त्यो अवस्थामा नरहेको हुँदा अब बाँकी भनेको न झापामा छ, न वीरगन्जमा छ, न काठमाडौँमा छ, न ललितपुरमा छ। भन्दा काठमाडौँको एउटा गुन्डुमा हाम्रो महेश बस्नेत आदरणीय दाजुले आफूलाई गरेका गुणहरू उहाँले तिर्नु खोज्दा उहाँको पनि बदनाम गर्ने वातावरण बनाइयो। यो भने उपत्यकावासीको एउटा बदनाम गरियो। एउटा व्यक्ति कहीँ कहीँ न कहीँबाट आएका व्यक्तिले आज नेपाललाई त्रासित बनाउने एउटा काम गरेको छ। यसको जय नेवा महाअभियानले त्यही भएर हामी नेवार समुदाय मात्र होइन, उपत्यकाभित्र भएका माओवादी एमाले काङ्ग्रेसले लखातेर आफ्नो गाउँमा बिघा बिघा जग्गा हुँदा पनि गाउँमा बस्न सक्ने अवस्था बनाएको हुँदा काठमाडौँमा बाध्यताले बसेका नेपाली राष्ट्रवादीहरू एकजुट हुन आवश्यकता छ। यो एकजुट हुने हो भने उहाँहरूले हामीलाई 36 वर्षसम्म दुःख दिएका कार्य हामीले 2 घन्टामा उहाँहरूलाई हिरासतमा राखेर छानबिन गर्न सक्ने क्षमता नेपालीसँग छ। तर केही नेपाली आदरणीय दाजुभाइहरू बाध्यताले केपीसँग हिँडेका छन्। राष्ट्र नरहने अवस्थामा केपी भनेर बस्ने होइन, अब यो देश जोगाउनुको लागि तपाईँहरूको पनि दायित्व छ। सायद तपाईँ केपीसँग लागेर तपाईँलाई केही घाँस बाँस कपासको ग्यारेन्टी गरेको होला, राष्ट्र नरहे तपाईँले यो घाँस बाँस कपासको ग्यारेन्टी होइन, तपाईँलाई भावी बच्चाहरूले सराप्ने छ। अहिले हामीले देखेँ जुन दलमा हिँड्ने साथीहरूलाई छोराछोरीले बुबा नजानुहोस्, बेइज्जत नगर्नुहोस्, हाम्रो इज्जत नबेच्नुहोस् भन्दा भन्दै पनि उहाँहरू बाध्यताले गुणको बदला गुण, खुनको बदला खुन भने जस्तो गुण तिरेका छन्।
तर जेनजी पुस्ताले जसरी सर्टेन पिरियडमा कम समयमै बालुवाटारबाट खेदाएका थिए, उहाँको आफ्नै अभिव्यक्तिमा नि 5 मिनट मात्रै म त्यहाँ भएको हुन्थेँ भने सम्भवतः म पनि मृत अवस्थामा हुन्थेँ भन्ने जस्ता अभिव्यक्ति दिइरहँदाखेरि अझै पनि त्यो खालको अहङ्कार हुङ्कार चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई?
नेपाली यस्तो अन्तिम विकल्प अहिलेका पुरानो श्रेष्ठ नेताहरूको अन्तिम विकल्प भने अब जनताको हातबाट सिद्धिनु बाहेक केही पनि छैन। किन अन्तर्राष्ट्रले एक नम्बरमा राष्ट्रको नाममा नेपाली जनता बेचेर खाने, सुनको कचौरामा भिख माग्ने र देशै बन्दगी राख्ने सक्ने व्यक्तिहरूलाई अन्तर्राष्ट्रले दलाल भनेर भनिसकेपछि अब अन्तिम विकल्प भने यिनीहरूले जसरी हाम्रो आमा बाउ दाजुभाइहरू मारियो त्यसरी नै नेपाली जनताले मारोस्, अन्तर्राष्ट्रमा नाम लेखौँ भन्ने उहाँहरूको चाहना हो। नेपाली जनताले त्यसरी हिंसा गर्दैन।
भनेपछि जनताकै हातबाट सकिन चाहेका हुन् तपाईँले भनिरहँदाखेरि अब एक हिसाबले भन्ने हो भने तपाईँ जय नेवाको नेतृत्व गरेर हिँड्नु भएको छ।
एकदम
कता कता अब जय नेवा नै त्यसको मूल आधार त हुँदैन आन्दोलनको।
आन्दोलनको मेन नेतृत्व जय नेवा महाअभियान मात्र होइन, हामी राष्ट्रवादीहरू राष्ट्रको लागि एकजुट हौँ भनेर जय नेवा महाअभियानले कला संस्कृति सम्पदा पहिचान त्यो कुरा नेपाली जनताले बुझ्नु होला। नेपालको ऐतिहासिक, नेपालको भौगोलिक, त्यसमाथि एउटा के छ भने अर्को जल, जलविद्युत, जङ्गल, जडीबुटी, यो चिज जोगाउन सक्यो भने अन्तर्राष्ट्रबाट हामीले सहयोग लिनु पर्दैन। नेपाललाई त्यत्तिकै नेपाल घुम्दा घुम्दै नेपाली जनतालाई पुग्ने रोजगार विदेशीले, हामी जसरी अमेरिका गए जस्तै विदेशी नेपाल आउने ठाउँ छ, त्यसलाई ब्लक गरी आज 5-7 जना लिडरसिपहरूले राष्ट्रको बदनाम गर्नुभएको छ। त्यो देशद्रोहीहरूको पार्टीमा होइन, वादी होइन, पहिला राष्ट्रवादी बन्न सिकौँ। कार्यकर्ता बन्नु अगाडि केपीवादी, प्रचण्डवादी, शेरेवादी, बाबुरामवादी, के के वादी, के के वादी, त्यो वादी बन्नु अगाडि पहिला राष्ट्रवादी बनौँ। राष्ट्रै नरहे वादी कहाँ रहन्छ? ठिक छ, केपीसँग पैसा छ, प्रचण्डसँग छ, बाबुराम सबैसँग छ, तर राष्ट्रै रहेन, नेपालै रहेन भने उहाँको पैसा के काम, उहाँको अस्तित्व के काम? तर नेताको छोराछोरी विदेशमा भएको हुँदा उहाँहरूलाई नेपालको माया छैन। त्यही भएर अब जय नेवा महाअभियानले कुनै पनि व्यक्तिलाई दुश्मन नकमाइकन राष्ट्र जोगाउनुको लागि कला संस्कृति सम्पदा पहिचान भनेको हाम्रो नेपालको इतिहास 2047 साल हेरौँ, त्यसमा चित्त बुझेन भने 2047 सालको संविधान चित्त बुझेन भने जनताको माझमा बसेर त्यसलाई संशोधन गरी राज संस्था सहितको राष्ट्र जोगाउनुको लागि जय नेवा महाअभियानले केही दिनभित्र नेपाली जनतालाई आह्वान गर्दछु। त्यो आह्वानमा सहभागी भई राष्ट्र जोगाउनुको लागि आइदिनुको लागि पनि जय नेवाले आह्वान गर्दछ।
त्यो भनिरहँदाखेरि फेरि यता एकातर्फ चाहिँ आम नेपालीले आश गरेका पात्र जसरी महानिरीक्षकको रूपमा अहिले फेरि कार्कीजी आइपुग्नु भएको छ।
हामी हिंसाबाट होइन,
कता कता नेपाली जनताले चाहिँ उहाँबाट चाहिँ भ्रष्टाचारीको अन्त्य हुन्छ कि कारवाहीको दायरामा ल्याउनुहुन्छ कि भन्ने पनि आश गरेका छन्।
होइन।
तपाईँलाई के लाग्छ?
ठिक छ, आइजिबी आदरणीय दाजुलाई अग्रिम शुभकामना। तपाईँ आइजिबी हुनुभएको छ, तपाईँको इतिहास हेरेँ, तपाईँले च्याटेको पाइप बोराको ब्याग बोकेर तपाईँले एउटा काठमाडौँमा आएर सिलाएर आज यहाँसम्म पुग्नु भएको छ। राष्ट्रको गौरवमयमा तपाईँलाई शुभकामना जय नेवा महाअभियानको तर्फबाट। उहाँहरूलाई कारवाही गर्नुको लागि तपाईँ नहिचकाइकन तपाईँलाई कुनै पनि पार्टीका नेताका या अहिलेका प्रधानमन्त्री गृहमन्त्रीले दबाब दिन्छ भने तपाईँले कारवाही गरेको ठाउँमा तपाईँलाई कसैले दबाब दिन्छ भने त्यसको एक्सन लिनुको लागि जय नेवा महाअभियान उपत्यकाभित्र मात्र होइन, 75 जिल्लाका नेपाली जनताले साथ दिन हामी चाहन्छौँ। कारवाही गरेर देखाउनुहोस्, खुट्टा नकमाउनुहोस्, राष्ट्रको लागि एकचोटि नाम कमाउनुहोस्। राष्ट्रको लागि यदि तपाईँलाई कसैले हस्तक्षेप गर्छ, दमन गर्छ भने त्यसको ब्याकग्राउन्डमा हामी अगाडि या पछाडि बसेर तपाईँलाई साथ र समर्थन दिनेछ। केही दिनभित्र कारवाही गरेर देखाउनुको लागि हाम्रो आदरणीय आइजिबी दाजुलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि हिम्मतको के अरे हुङ्कार सुन्न चाहनुहुन्छ तपाईँहरू।
एकदम एकदम
भनेपछि जुन किसिमले अहिले अन्तरिम सरकार कता कता आम नेपाली जनताले कतैबाट फन्डिङ हो भन्छन्, कसैले कसैले भन्यो भने पार्टीबाट परिचालित हो भन्छन्।
होइन, दुइटै कुरा हो, दुइटै कुरा हो।
अब यो भइरहँदाखेरि अहिलेका आइजिपीले चाहिँ त्यो हिम्मत गर्न सक्लान् भन्ने पनि प्रश्न छ क्या।
होइन, अब त्यो कुरा उहाँकोमा हुनु पर्यो। उहाँ वीर गोर्खाली सन्तानको छोरो हो भने राष्ट्रको लागि नेपाल प्रहरीको पहिचान देखाउन चाहनुहुन्छ भने विगतका प्रहरीहरूले के के गरे थाहा भएन, त्यो राजनीतिक दलको नियुक्तिले भएको हुँदा समस्या भयो। यसपालि नेपाली जनताले 78 जना ज्यान गुमाएर बनाएको चिजबाट आएको हुँदा त्यो रगतलाई खेर नपठाउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। तर अहिलेको अन्तरिम सरकार दुई चिजबाटै हो, दलबाट पनि हो, एजेन्ट पनि हो। किन भन्न सक्छौँ भने यदि सुशीला आमा तपाईँ यदि दलको होइन भने, एजेन्ट होइन भने तपाईँ आफै प्रधानमन्त्री हुनु केही दिन अगाडि जेनजीका भाइ बहिनी मार्दा हाम्रै भाइ बहिनी मार्दा तपाईँ पीडा बोकेर रोडमा आएर यही मिडियामा यस्ता भ्रष्टाचारहरू, यस्ता ज्यानमारहरूले राजीनामा दिएर पुग्दैन, यिनीहरूलाई फाँसी दिनुपर्छ भन्ने व्यक्ति आज तपाईँ त्यही कुर्सीमा पुगेर किन दिन सक्दैन? तपाईँलाई नेपाली जनताले साथ दिइरहेको छ। तपाईँलाई आवश्यक परे जय नेवा महाअभियानले भनेका छन्, राष्ट्रवादीले भनेका छन्, भ्रष्ट नेताहरूलाई कारवाही गर्नुहोस्, सम्पत्ति छानबिन गर्नुभन्दा तपाईँको हातमा भएको काम किन गर्न सकेन? यो पीडा छ, तपाईँलाई अप्ठ्यारो छ भने सूचना मार्फत सबै पत्रकारहरू बोलाएर भनिदिनुहोस्, नेपाली जनताहरू रगत अझै पनि रोडमा आउँछ।
तपाईँले भनेका तपाईँले भनेको अन्तरिम सरकारको विषयमा यो कुरा सुनिरहँदा पनि एकातर्फ फेरि सीके राउतको अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय छ।
एकदम एकदम
कसैले सङ्घीयताको कुरा गर्छ भने अब द्वन्द्व हुन्छ।
ठिक छ। सीके रावलले द्वन्द्व गर्नको लागि उहाँको पछाडि कति मान्छे बाँकी छ? सङ्घीयता भने के हो? नेपाल टुक्राउनु चाहेको हो, दलले चाहेको त्यही हो। प्रदेश किन बनाइयो? आफ्नै कार्यकर्ताहरू भर्ती बन्नुको लागि। सङ्घीयता किन बनाइयो? आफ्नै छोराछोरीलाई भर्ती गर्नुको लागि। प्रदेश किन बनाइयो? आफ्नै कार्यकर्ता भर्ती गर्नुको लागि। यो अन्त्यको लागि जीएनजीले लडे हो कि होइन? यो तत्काल सुशीला कार्कीज्यू, आमा गृहमन्त्रीज्यू, तपाईँहरूले तत्काल यो चिज तिनवटा खारिज गर्नुहोस्, नेपाली जनता रोडमा आउँदैन। यो तिनवटा खारिज हुनु बित्तिकै तपाईँले केही गर्नुको लागि विदेशीसँग सहयोग माग्नु पर्दैन। त्यही भएर यो तिनवटा चिज खारिज गर्नु बित्तिकै कमसेकम 5 देखि 15 वर्षसम्म नेपाली जनताले यही रकमले काम नगरी खानु पुग्ने पैसा नेपालमै छ। त्यो मध्ये हामीले 8वटा चिज जोगाउनु भनेको छ: कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी। त्यो 8वटा चिज जोगाउने हो भने विदेशीलाई बेच्ने सम्पत्ति हामीसँग छ, तर देखाएर कमाउने पनि छ। एउटा बेच्ने छ, एउटा देखाएर कमाउने। हामीले पर्यटक बोलाएर कमाउन सक्ने क्षमता हामीसँग छ। आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू घर बन्दगी राखेर, आमा बाउलाई रोडमा राखेर, आमा बाउ वृद्ध 8 दिनसम्म एउटा चिसोमा राखेर आफू आउन नसक्ने अवस्थामा किन भयो भन्दा नेपालमा भएका चिजलाई व्यवस्थापन गर्नु नसक्नुको कारणले आज नेपाली विदेशमा गएर नेपालको पहिचान विदेशमा बनाइरहेका छन्। हाम्रो पहिचान बेच्दैछौँ हामी नेपाली बेच्दैछौँ, तर विदेशी हामी किन किन्न सक्दैनौँ? यो भने यही दलको कारणले 2047 सालको संविधान संशोधन गरेर आयो भने हामी नेपाली जनता कहिले पनि हिंसा आन्दोलन कुनै रोडमा उभिनु आवश्यकता छैन। म 2047 सालको एउटा महसुस गराउन चाहन्छु नेपाली जनतालाई। 25 पैसा कुनै पनि मट्टीतेल नुनको भाउ बढ्दा नेपाली जनताले आन्दोलन गर्दा न्यायालयले 15 पैसादेखि 20 पैसा घटाउँथ्यो। आज हजारौँ रुपियाँ बढाउँदा पनि एउटा विदेशीको जुन कमिसनमा नेपालमा सामान बेचेका छन् भने नेपालमा भएको सामान बेच्नुको लागि कमिसन होइन आलुको भाउमा दिन्छन्। अहिले आलुको सिजन छ, म उदाहरण दिन्छु, अहिले सबैतिर आलु फलेका छन्। अब इन्डियनले के गरिदिन्छ, उसको आलु 50 रुपियाँमा बेचिदिन्छ। हाम्रो आलु कतिमा आउँछ? 20 रुपियाँमा आउँछ। त्यो आलु नेपाल सरकारले कोल्ड स्टोर गर्ने ठाउँ पनि बनाएको छैन। एउटा नेपालमा भएको उत्पादन खाद्यान्न चिज कोल्ड स्टोर छैन। त्यो इन्डियाले के गरिदिन्छ, आफ्नो आलु सस्तो दिएर नेपालको आलु जब सकाउँछ त्यो सबै उसले उठाइदिन्छ, त्यसपछि उसले कोल्ड स्टोर गरेर त्यही आलु हामीलाई 200 बेच्छ।
तर अलिकति यो विषयहरू त यथावत छँदैछन्, आम नेपाली जनताले पनि बुझेको विषय भयो।
यो सरकार कहाँ छ?
तर अहिले अलिकति फरक धारले हेर्ने हो भने अलिकति तपाईँले कतिको निहाल्नुभयो अहिलेको परिस्थितिलाई निहाल्ने हो भने कता कता बरु केपी शर्मा ओली, प्रचण्ड, देउवा नै ठिक रहेछन् कि अहिलेको देशको परिस्थितिलाई हेर्ने हो भने सिंहदरबार जस्ता सर्वोच्च अदालत जस्ता यी विभिन्न संरचनाहरू जलेको देख्दा बरु उनीहरू नै भएको भएदेखि यो त हुन्थेन नि त।
सुन्नुहोस्, केपी ओली, प्रचण्ड र शेरबहादुरले जलाउनु दिएको सिंहदरबार हो। उहाँहरू हिन्दू नमान्ने। हिन्दू नमान्नुको कारण के? छोरो बित्दाखेरि छालाको जुत्ता, टाइसुट, टोपी लाएर दाह संस्कार गरेको कुन देशमा छ भन्दा विदेशमा छ, नेपालमा छ। कुनै पनि जातिले गर्छन्, कुनै पनि हाम्रो नेपाली समाजमा भएका पहिचान भएका व्यक्तिहरूले गरेको इतिहास छ? उहाँहरू नेपाली हो त भन्दा उहाँहरू आफैले जलाउनु दिएको। किन भन्दा उहाँहरूले विदेशबाट यो हिन्दू धर्म सकाउनुको लागि, सनातन धर्म सकाउनुको लागि उहाँहरूले पैसा खाइसकेको छ, पैसा खाइसकेको छ। अग्रिम भन्ने हुन्छ नि, कुनै पनि एउटा मान्छे सिद्धाउनुको लागि सुपारी लियो भने जस्तो लिएर खाएको छ।
भनेपछि पूर्व प्रधानमन्त्रीहरूलाई अग्रिम भुक्तानी भएको छ भन्नुहोस् न।
एमसिसी एकदम स्पष्ट रूपमा अमेरिकाले भन्यो त, नेपालमा विकास गर्छु, उद्योग खोल्छु भनेर लगाएको पैसा कहाँ लगिस्? राष्ट्रघातीहरू, सुनको कचौरा, हामी नेपालीको माया गर्छौँ तर तिमीहरूलाई माया लाग्दैन भनेर अमेरिकाले सोध्यो त। त्यो भएर उहाँहरूले सिंहदरबार र पशुपति जलाउनु बित्तिकै यो मरुभूमि बनाउने, विदेशी बनाउने भने उहाँहरूको चाहना। किन भन्दाखेरि भएभरको मन्त्री, सांसद र ठुलो ठुलो पदमा भएका व्यक्तिहरूको छोराछोरी विदेशमा छ, नेपालमा कोही पनि छैन। नेपाल किन चाह्यो?
तर तपाईँहरूले पुराना शीर्षस्थ नेताहरूलाई यो खालको अभिव्यक्ति दिइरहँदा, गाली गरिरहँदाखेरि तपाईँहरू राज संस्था मान्ने व्यक्तित्व, तर राजालाई डोली चाहिँ कहिले चढाउने? नेपाली जनता अहिले नैराश्यता छ, कता कता राज संस्थाको मुद्दा पनि हरायो कि भन्ने छ, एकातर्फ दुर्गा प्रसाई अब गृहमन्त्रीसँग संवादमै गइरहेका छन्।
होइन
भनेपछि यदि अलिअलि केही छर्न पायो भने त दुर्गा पनि बिक्छन् कि भन्छन् आम नेपालीले।
होइन, त्यो विषयमा दुर्गा दाई बिग्नी नबिग्नी, दुर्गा दाई कस्तो हो, उहाँको अनुहार भौतिक शरीरसँग हाम्रो सम्बन्ध छैन। उहाँले सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सहकारी वित्तीय संस्थाहरूको आवाजलाई बचाउनु पर्छ भन्ने हाम्रो मानवता हो।
एक्कासी तपाईँहरूलाई यो खालको मतलब नहुने।
गरिब जनताको हामीले उहाँले उठाएका मुद्दाहरू सही थिए, कतै कतै उहाँले त्यो मुद्दा छोडेको जस्तो पनि देखिन्छ। कहिले कता कहिले कता उहाँ मान्छे, उहाँको विचार ठिक छ, राष्ट्रको लागि चाहिने व्यक्ति हो, तर बोलीमा धैर्यता
भनेपछि राष्ट्रको लागि चाहिने व्यक्ति हो भनेपछि सुशीलाको ठाउँमा यदि दुर्गा प्रसाई भएको भए चाहिँ हुन्थ्यो, त्यही भन्न खोज्नु भयो।
होइन। यो सुशीलाको ठाउँमा को के होइन, हामीले भनी जय नेवा महाअभियानले माग के गरेको छ भने एउटा नागरिकता बनाउनुको लागि तपाईँको परिवार कतिजना भनेर सोधिन्छ। एउटा केही गर्नुको लागि बितिसकेका हजुरबाउको पनि बाउको नाम सोधिन्छ भने यो अब संविधान 47 सालको संविधान आउँदैन भने त्यसरी जनमत सङ्ग्रह गरेर घर घरमा गएर जनमत सङ्ग्रह गरेर प्रधानमन्त्री छान्नुपर्छ बहुमतको आधारमा।
भनेपछि तपाईँले नागरिकताको कुरा गर्नुभयो, भनेपछि पारिवारिक रूपमा पनि नागरिकता दिँदाखेरि चाहिँ सोधपुछ नगरी सिधै नागरिकता दिनु पर्यो भन्न खोज्नुभयो।
बहुमतको आधारमा होइन, त्यो जस्तै नागरिकता जसरी बना जस्तै प्रधानमन्त्री बनाउनुको लागि सबै जनताको घरमा गएर चुनावमा भोट मागे जस्तै, हजुर म जितेपछि यो गर्छु भने जस्तै जनताको घरमा जाने, राष्ट्रवादी र दल जाने, सबै दल एक ठाउँमा उभियोस्, राष्ट्रवादी एक ठाउँमा उभिन्छु, सबै दल एक ठाउँमा, राष्ट्रवादी एक ठाउँमा। ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई म बुझाउँदैछु,
तर तपाईँको अघिका त्यो नागरिकताको विषयदेखि लिएर पारिवारिक कुराहरू आउँदाखेरि त कता कता फेरि तपाईँ पनि एजेन्ट हो कि भन्न पनि पछाडि पर्दैन नि त नेपाली जनता त।
यहाँ सुन्नुहोस्। नेपाली जनताले बुझ्नु पर्यो कि नागरिकता बना जस्तो भनिरहेछ, बनाउँदाखेरि जसरी सोचपुछ हुन्छ त्यसरी नै एउटा संविधान चाहियो, त्यसरी नै प्रधानमन्त्री चाहियो। त्यो भन्नु खोजे के भन्दाखेरि त्यो
ए नागरिकता बनाए जस्तो प्रधानमन्त्री चाहियो अहिले।
सुन्नु, नागरिकता बना जस्तो होइन, प्रधानमन्त्री बन्नुको लागि नेपाली जनताको घर घरमा जानु पर्यो के सबैसँग। मैले भने नि, राष्ट्रवादी एकतिर बसौँ, दलवादी एकतिर बसौँ, जनताको घर घरमा जाने। ल यो ग्रुपमध्ये कुन चाहिँलाई प्रधानमन्त्री बनाउँदा ठिक हुन्छ भन्ने विषयमा जानु पर्यो। त्यो विषय म कहाँ जोडिन्छ भने अहिले पनि हाम्रो कुनै पनि गाउँमा एउटा नायो भन्ने हुन्छ, गुठी नायो, समाजको गुठी नायो बना जस्तो बनाउनु पर्यो। सबैको बहुमतमा के चुनाव गरेर होइन, भोट दिएर होइन। त्यो चुनाव गर्ने पैसा यदि गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि लगानी गरिदिने हो भने नेपाली जनता आन्दोलनमा आउँछ, प्रधानमन्त्री जोसुकै होस्। हामीलाई चाहेको स्वास्थ्य शिक्षा रोजगार, स्वास्थ्य शिक्षा रोजगारको लागि हामीले त्यो गर्नु सक्यो भने प्रधानमन्त्री त्यसरी छान्यो भने भोलि प्रधानमन्त्रीले कुनै पनि कमी कमजोरी गर्दा नेपाली जनताले आधी घन्टामा निकाल्नु पाउँछ कि त्यो अवस्थामा जानु। अहिले जुन 21 गते चुनाव भनिरहेछ नि, त्यो चुनाव गर्ने पैसा सबै गाउँ गाउँमा एउटा स्कुल खोलिदिउँ, एउटा कलेज, एउटा हस्पिटल, एउटा उद्योग, त्यहाँ उत्पादन हुने चिजमा सबै नेपाल सरकारले बिउ बिजनदेखि लिएर सबै दिने हो भने त्यो गाउँको मान्छे काठमाडौँ आउँछ? आउँदैन। त्यहाँ उत्पादन भएको नेपाल सरकारले किनिदिउँ न, विदेशीलाई बेचिदिउँ न। किन यो आन्दोलनको आवश्यकता? नेपाल बच्यो त।
मैले अघि पनि भने, जल, जलविद्युत, जङ्गल, जडीबुटी होइन, कला संस्कृति सम्पदा पहिचान 2047 सालसम्म त थियो नि अनुशासनहरू। आज अनुशासन खै
अहिले जय नेवाले त्यो खालको मुद्दा उठाइरहँदाखेरि, जल विद्युत जस्ता विषयहरू उठाइरहँदाखेरि पुराना शीर्षस्थ नेताहरूले पनि यिनै नै भाका बोल्दै आएका थिए।
कहाँनिर बोल्नुभयो?
भोलिका दिनमा तपाईँहरूलाई चाहिँ के अपेक्षा गर्ने?
होइन, कहाँ बोल्नुभयो उहाँहरूले? आजसम्म कुन चाहिँ दलले बोल्नुभयो?
दुर्गा प्रसाईको त आन्दोलनै त्यही छ होइन र?
आन्दोलन वा राष्ट्रिय राष्ट्रियता धर्म बचाउने
धर्म संस्कृति महाबचाउ अभियान।
अभियान। हामी राष्ट्रवादी भनेका छौँ नि, हामी राष्ट्रवादी, दलवादी होइन, केपीवादी, प्रचण्डवादी, केहीवादी होइन, हामी राष्ट्रवादी। आफूसँग भएका एजेन्टहरू सबै एक ठाउँमा राखेर हामी लड्छौँ भने त उहाँहरूसँग सबभन्दा निकास दिन सक्ने भने सबभन्दा पहिला यो देशको आवश्यकता 2046 सालपछि नेवार समुदायको प्रधानमन्त्री भएको छैन।
अबको निकास चाहिँ के त त्यसो भए?
मधिसमानको पालोमा 8 महिना नाकाबन्दी हुँदा पनि यहाँ विगतमा जे जति रेट चलेको थियो विदेशबाट आएर खुवाउन सक्छ भने अहिलेको एकपटक नेवार समुदायका सक्षम व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि हामी दाबी गर्छौँ। यदि प्रधानमन्त्री बनाउन सक्दैन, अहिलेको अन्तरिम सरकारले यदि यस देश चलाउन सक्दैन भने एकजना नेवारको छोरालाई प्रधानमन्त्री बनाइदिनुहोस्। 5 देखि 7 दिनभित्र भ्रष्टाचार नेताहरूलाई काठमाडौँबाट खेद्ने कि या कारवाही गर्ने जिम्मा हामी लिन्छौँ, जय नेवार लिन्छु।
भनेपछि तपाईँहरू पनि स्वार्थ केन्द्रित नै हुनुहुन्छ त्यसो भए।
कसरी स्वार्थ? हामी जम्मा 1 महिनाको लागि मन्त्री बन्ने हो। एक महिनाभित्र भ्रष्ट नेताहरूलाई कारवाही गरेर सम्पत्ति शुद्धिकरण गरेर हामी जनताको माझबाट दिएको मन्त्रीलाई त्याग गर्छौँ। हामी केही दिन कारवाहीको लागि अधिकार यदि मन्त्री दिँदैनौँ भने अहिलेको अन्तरिम सरकार जय नेवा महाअभियानलाई अधिकार दिनुहोस्। हामीले गरेको कार्यक्रममा हस्तक्षेप नगर्नुहोस्, हामीले गर्नु खोजेको कारवाहीमा हस्तक्षेप नगर्नु। हामी मान्छे पिट्दैनौँ, मान्छे मार्दैनौँ, हामी जनअदालत खोल्छौँ, त्यसलाई सिफारिस दिनुहोस्। प्रहरी मित्रले नसकेको हुँदा नेपाली जनता राष्ट्रवादी जय नेवा महाअभियानले सबै नेपालीलाई एक ठाउँमा राखेर भ्रष्ट नेताहरूलाई जनअदालत खोलेर कारवाही गर्ने हिम्मत बनाएका छौँ।
भनेपछि जय नेवाले भ्रष्टाचारीको अन्त्य गर्छ, कारवाही गर्छ, एक महिनाको टाइम पिरियड पायो भनिरहँदाखेरि अब 7 गतेदेखि त बृहत रूपमा सम्पूर्ण संरचनाहरू बन्द गर्ने, एक किसिमले भन्यो भने जहाँ गाडी साधनहरू जहाँ छन् त्यहीँ रोक्ने र ठप्प पार्ने भन्ने दुर्गा प्रसाईको आह्वान छ।
प्रष्ट रूपमा होइन,
अब जय नेवाले चाहिँ गाडी कुदाउँछ या गाडी रोक्छ?
यो विषयमा हामी छलफल गर्छौँ। सबभन्दा पहिला मैले अघिदेखि भनिरहेछौँ, राष्ट्रवादीहरू एक ठाउँमा बस्यो भने जे पनि हुन्छ।
किन राज संस्थाको मुद्दामा तपाईँहरूले सोच्नुपर्ने, वार्ता गर्नुपर्ने चाहिँ किन?
त्यो होइन, यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नु भन्दाखेरि सबभन्दा होइन, हामी कसै अहिलेसम्म नेवार समुदायले जति दान दिने कुन नेपाली छन्?
कि दुर्गा प्रसाईबाट के आउँछ भन्ने आश छ तपाईँहरूलाई?
अहिलेसम्म नेवार समुदायले जति दान कसले दिएका छन्? अहिलेसम्म नेवार समुदायले जति त्याग गरेका नेपाली देखाउनुहोस् अहिलेसम्मको।
तर आम नेपाली जनताले त दुर्गा प्रसाईले कार्यक्रम गर्यो भने पैसा मात्रै बाँड्छ भन्छन् क्या।
यहाँ सुन्नुहोस्, अहिलेसम्मको म के भन्नु, अहिलेका आन्दोलनकर्ताहरूलाई के भन्न चाहन्छु भने सबैले उपत्यकाभित्र आन्दोलन गर्ने होइन, नाका बन्द गरौँ न, झापाको नाका बन्द गरौँ, यताको गरौँ, चारतिर नाका बन्द गरौँ। किन पब्लिकलाई दुःख दिने? हामीले जोसँग लड्नुपर्ने त्योसँग लडौँ न। आम नेपाली सर्वसाधारणलाई किन दुःख दिने? दुःख दिने काम नगरौँ। सर्वसाधारणले त्यही दुःख पाएर 2052 सालमा जनयुद्ध लडियो, 17,000 मारियो, 10,000 बेपत्ता भई, हजारौँ घाइते भई। 2081 कि 80मा ग्वार्कोमा हामी विदेश जानु पाऊँ भन्दाखेरि 2 जना मारियो। तिनकुनीमा साँच्चैकै यो राष्ट्रको लागि केही गरौँ भन्दा यहीँ उपत्यकावासीले ज्यान गुमाए होइन। अस्ति भर्खरै हामीले फेसबुक हेर्नु पाऊँ, हामीले टिकटक चलाउनु पाऊँ, हामीले आज पढ्ने नै यही मिडिया मार्फत हो भन्ने 78 जनालाई ज्यान गुमाए। किन गुमाउनु दिने? अब सकिन्छ भने नेताहरूको घरमा जाऊँ, घेराबन्दी गरौँ, नजरबन्दी लाऊँ, त्यसपछि त्यस्ता आन्दोलन गरौँ नेपाली जनताले।
तपाईँको भर्खरको एउटा अभिव्यक्ति चाहिँ आलोचनात्मक अभिव्यक्ति छ क्या। तपाईँले भन्नुभयो नि जसरी आम नेपालीलाई चाहिँ किन दुःख दिने भन्नुभयो नि, यो परिवर्तन आम नेपालीले नै चाहेको हो क्या।
कसरी? एकदम
हो, तपाईँको बोलीमा, जय नेवाको बोलीमा र दुर्गा प्रसाईकै अस्तिको अभिव्यक्तिमा दुर्गा प्रसाईले भन्नुभएको थियो यो तपाईँहरूको आन्दोलन हो, तपाईँहरू नै सडकमा उत्रिदिनुहोस् भन्नु, तर तपाईँले चाहिँ हामीले आम नेपालीलाई किन दुःख दिने, आम सर्वसाधारण भनेपछि जय नेवा चाहिँ आफ्नो नेतृत्वमा आन्दोलन गरेर एउटा पदको लागि आन्दोलन गर्दैछ।
होइन, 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 त्यो होइन, यहाँ होइन, हामी अहिले यही मिडिया मार्फत भन्छौँ, यो देश परिवर्तन भयो भने संयोजक विजय खड्गीले कुनै पनि जिम्मेवारी लिने छैन।
त्यसो भए
तर जय नेवा जिन्दगीभर रहनु जेल जय नेवाका पदाधिकारीहरूले मन्त्री, सांसद, मेयरहरू खाइँदैन। जय नेवाभित्रका योग्य क्षमता सबैले विश्वास गरेका व्यक्तिलाई पठाउँछौँ हामी। हामी आफै बन्न खोजेका होइनौँ। हामी जय नेवा जीवित रहनुको लागि हामीले पदाधिकारीले कुनै पनि पद नखाने प्रतिबद्धता पनि छ।
अब तपाईँहरू एक किसिमको विद्रोहमा
हामीले आशा गरेका नि। अर्को कुरा म भन्छु, यदि माओवादी काङ्ग्रेस एमाले किन बिग्रियो? पार्टीको अध्यक्षले सबै हस्तक्षेप गरेपछि अर्काको पालो कहिले आउँछ? पार्टी पनि चलाउने, देश पनि चलाउने, विदेश पनि चलाउने भएपछि एउटै व्यक्तिले पाँचवटा काम गर्दा के हुन्छ? थरी थरीको पाँचवटा काम गर्दा त्यसको दिमाग ठिक हुन्छ? नेताहरूको दिमाग त्यही भएर ठिक नभयो। हामीले विचार दिएका छौँ नेपाली जनतालाई राष्ट्रवादी आउने, तर सबै सर्वसाधारणलाई दुःख दिनुहुन्न। केही व्यक्तिहरू दैनिक कमाएर दैनिक खाने व्यक्तिहरू पनि छन्, भारी बोकेर खाने व्यक्तिहरू पनि छन्। उहाँहरूलाई एक दिन भारी नबोक्दाखेरि खानु पाउँदैन। एउटा नाङ्लो पसलमा बस्ने व्यक्तिले एक दिन व्यापार गरेन भने उसको चारवटा बच्चा भोकै हुन्छ। त्यो हामीले मान्छे छानेर आन्दोलन गरौँ। त्यो भएर हामीले चारवटा नाका यदि बन्द गर्न सक्यो भने केही दिनको लागि हामी झापामा आन्दोलन गरौँ, हामी वीरगन्जमा गरौँ, सबै जिल्ला जिल्लामा गरौँ, सबै थप्पै बन्द गर्नु पर्दैन। सबै जिल्लामा भ्रष्ट नेताहरूलाई कालो मुस्ला दलेर बजार घुमाइदिइसकेपछि उहाँलाई एउटा कोठामा थुनेर सम्पत्ति छानबिनको आवाज उठायो भने किन यो 15 दिन बन्द गर्नु पर्यो? मैले देखेन।
समग्रमा हेर्ने हो भने अहिले पछिल्लो विद्रोहहरू जति पनि विद्रोहहरू कतै न कतैबाट फन्डिङ हो भन्छन्। अब जय नेवाको संयोजकको हिसाबले म भन्छु, म चाहिँ कुनै पनि पद धारण गर्दिनँ आन्दोलन सफल भयो भने भन्नुभयो। अहिले कताबाट फन्डिङ भएर कति पैसा जुटाइसक्नुभयो?
स्पष्ट रूपमा विकास भाइ, तपाईँ मसँग हिँडे धेरै भयो। हाम्रो संस्था कसरी चलेको पत्रकार मेरो विकास भाइलाई थाहा छ, कसरी जीवित भएको, कसरी स्थापना भएको सबै थाहा छ। यो प्रश्नको जवाब मैले दिइरहनु पर्ने जस्तो छैन। त्यही पनि सम्पूर्ण
तर आम नेपालीले चाहिँ बुझ्नु पर्यो नि त, भन्नुहोस् न। त्यसो भए मैले कतैबाट ल्याएको छैन भन्नुहोस्।
आम नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानले आजसम्म संस्थामा कुनै पनि जय नेवा महाअभियानमा पार्टीमा रहेका साथी अनि साधारण सदस्यमा उहाँले पार्टी परित्याग गरिसकेपछि उहाँलाई कुनै पनि पद धारण गर्ने, त्यो पनि मिडिया मार्फत मैले पद त्यागेँ, म राष्ट्रको लागि लड्छु, मलाई दल चाहिँदैन, मलाई बादी चाहिँदैन भन्ने व्यक्तिहरूसँग जसले जति सकिन्छ बाहिर नमागी आफ्नै घरभित्र जसले जति सकिन्छ त्यही अवस्थामा जय नेवा चलिरहेको छ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अनुरोध छ, यदि कला संस्कृति सम्पदा पहिचान राष्ट्र जोगाउनुको लागि हामीले आवश्यक परे सबै नेपालीसँग एक एक रुपियाँ माग्ने प्लान पनि बनाएका छौँ। अहिलेसम्म जय नेवाभित्र भएका पदाधिकारीले जिउट्यौँ चलाएको हुँदा कोहीसँग हामीले फोन माग्ने पनि छैन, हामी विदेशी दलाल पनि हुँदैनौँ, हामीले विदेशी एजेन्ट पनि हुँदैन। हाम्रो अन्तिम लक्ष्य भने विदेशले गर्नु खोजेको हस्तक्षेप चाइना र इन्डियाले बाटो खोल्नु खोजेको छ, त्यसलाई उहाँहरूसँग कूटनीति कसरी हुन्छ हामी नेपाल सरकारले गरेन भने हामी आफै उहाँहरूसँग सामना गर्छौँ। अमेरिकासँग एमसिसीको विषयमा सामना गर्नुको लागि हामी राष्ट्रवादीहरू एकजुट भई यदि राष्ट्रवादीहरूले साथ दिएन भने जय नेवामा जे जति छ नेपाली जनताहरू अगाडि बढ्नेछ। हामी नेपालीसँग लड्ने होइन, विदेशीसँग कूटनीति ढङ्गले हाम्रो नेपाल हस्तक्षेप नगरोस् भन्ने हामीले आह्वान गर्छौँ। विदेशमा भएका नेपालीलाई जल, जलविद्युत, जङ्गल जडीबुटी जोगाउन सक्यो भने, कला संस्कृति सम्पदा पहिचान जोगाउन सक्यो भने हाम्रो काठो रित्तो भएका आमा बाहरूले छोराछोरी नेपालमा रोजगार दिनु सक्ने अवस्था देखेको हुँदा जय नेवा महाअभियानले अहिलेसम्म विभिन्न दल अभियन्ता सबैलाई नभनौँ, केही व्यक्तिहरू व्यक्तिवाद भएको हुँदा नेपाल बिग्रेको हो, व्यक्तिवाद नबनौँ, राष्ट्रवादी बनौँ। जय नेवा महाअभियानले आह्वान गर्दछु सबै नेपालीहरू एक ठाउँमा रहेर हामी नेपालीले एक एक रुपियाँ राखेर पनि रोजगार दिनु सक्छु, उद्योग खोल्नु सक्छु। हामी उद्योग खोल्नुको लागि पनि तयार भएको छु। सबै नेपालीहरू मिलौँ, गाउँ गाउँमा अघि मैले भने जुन एउटा स्कुल खोलिदियौँ, एउटा हस्पिटल खोलिदियौँ, एउटा कृषि योग्य जग्गामा हामीले बिउ बिजन दियौँ, त्यहाँनिर एउटा कलेज खोलिदियौँ। त्यो खोल्नुको लागि जय नेवा महाअभियान अगाडि बढिरहेको छ। सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू विदेशबाट सहयोग गर्न चाहने व्यक्तिहरूलाई हामीले आवश्यक परे तपाईँहरूले सहयोगको रूपमा त्यो विजय खड्गीको लागि होइन, विजय खड्गीले खानुको लागि होइन, कुनै पनि हाम्रो पदाधिकारीले खानुको लागि होइन, हामी अझै पनि दान दिनेछौँ। यो राष्ट्र जोगाएरै छोड्ने हाम्रो प्रतिबद्धता छ। त्यही भएर जय नेवा महाअभियानले केही दिनभित्रै यो पत्रकार सम्मेलनबाट तपाईँहरूसँग आह्वान गर्दछु। त्यो आह्वानमा सकेसम्म भौतिक रूपमा नभए नैतिक रूपमा समर्थन जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
महत्त्वपूर्ण समयका बावजुद पनि लामो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।